म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
नमस्ते, म रुक्मणी आचार्य। अहिलेको घटनालाई लिएर मैले चाहिँ लकडाउनको सदुपयोग गर्दै केही भिडियोहरू बनाएर हजुरहरूलाई पस्किने कोसिस गरिरहेको छु। यहाँहरूले पक्कै पनि लाइक कमेन्ट गरिदिनु हुनेछ भन्ने अनुरोध गर्छु। हस्, धन्यवाद।
आमा नमस्कार।
नमस्ते नानी।
कहाँ जान लाउनुभयो झोलासोला बोकेर यति यस्तो लकडाउनमा?
ए नानी, तिमीले थाहा पाइ छैनौ बाबु, यो हाम्रो छिमेकी राष्ट्र भारतले त बाबु छिमेकी भन्दा भन्दा बर्बाद छ। 60 हेक्टर जमिन मिच्यो छ नानी। त्यहाँ बाटो बनाएको छ अरे, त्यहाँ उता जाने चाइना जाने मानसरोवर जाने बाटो नानी। त्यही भएर सहन नसकेर अनि हिँडेकी भए म त।
ए अनि कति कहाँबाट कति टाढाबाट आउनुभयो?
म आएँ चितवनबाट।
ए लाउनु, तिर्खा लाग्यो होला, पानी खानु यसो।
ए धन्यवाद भाग्यमानी भयो।
मैले हजुरलाई उतैबाट हेरिराखेको थिएँ, को आमा आउनुभयो यस्तो लकडाउनमा पनि झोलासोला बोकेर भनेर।
क्या नि नानी, त्यस्तो खबर सुने मलाई रागो बोल्यो। हाम्रा वीर सपुतहरूले नानी यो खुकुरीले यो हत्या हचौडा गरेर कति शहीद भएर गए। यो हाम्रो नेपाल पनि कसैले पुरस्कार दिएको होइन। हाम्रा वीर सपुतहरूले कति लडाइँ गरेर नाला पानी किल्लामा भनेर तपाईँले पनि इङ्ग्लिसमा नेपाली किताबमा सानै छँदा पढ्नु होला। हाम्रा बाबाले भन्थे, उहिले हेर्नुहोस् लडेर यो नेपाल आर्जित गरे हो, कसैले दाइजो दिएको होइन नानी।
बस्नु न आमा, बस्नुहोस्, यसो पानी खानु बस्नु।
अनि कस्तो रागको बलियो छ, के पानी खानु थियो नानी, निन्द्रै छैन, भोकै छैन मलाई त। एकछिन बस्छु भनिहाल्यौ, धुलो नि गरुङ्गो छ। सास आओ 4 घन्टा भयो हिँडेको
अनि त्यही त, यातायातको साधन छैन यस्तो बेलामा तपाईँ कसरी आउनुभयो त?
छैन,
अनि कसरी पुग्नुहुन्छ वहाँसम्म?
हिँडेरै आएको नानी। लकडाउन छ, कोही बाटा मुन्कारी मान्छे भेटे भने यसो बसाले जाम्ला भनेको तरुनी भए लिफ्ट दिन्थ्यो, बुढीलाई के को लिफ्ट दिने यहाँ? हिँडेरै आएको, हिँडेरै पुग्छु भन्ने हिक्मत छ मलाई। हिउँ नभए हिउँ बाँधेको टालो छ नानी। के गर्नुहुन्छ अब, त्यहाँ जान्छु, त्यो बेचेकै हो कि त्यो तिनीहरूले हेपेर हो कि, अब छिमेकी भयो भने यसो सरसापर दिन सकिन्छ, मर्दा पर्दा केही सहयोग गर्न सकिन्छ नानी। त्यो जमिनै त त्यत्रो त दिन सकिन्न हेर्नुहोस्। त्यो फेरि मानसरोवर जाने विकास पर्यटन क्षेत्र, इन्डियाबाट नेपाल हुँदै जान्थे, नेपालका कति होटलहरूको व्यापार हुन्थ्यो, टुरिस्ट आउँथे, नेपालबाट जहाज चल्थे, कतिको रोजीरोटी खोसियो। आज यति मिच्छ भोलि यति मिच्छ गर्दा गर्दा त्यसले पनि लाउ पाउँछ नानी। सुनेको छु नेताले बेचेका हुन् पनि भन्छन्। त्यहाँ गएर त्यहाँको अब गाविससित बुझ्नु पर्यो, त्यहाँको नगरपालिकासित बुझ्नु पर्यो, कर कसरी बुझाएको छन्, कहिलेदेखि यस्तो भएको, बाटो कहाँबाट खनेका हुन्, हल्लाका भरमा अहिले आन्दोलन गर्न पनि भएन। त्यहाँ गएर सत्य कुरा के रहेछ भनेर बुझेर अनि त्यहाँबाट सबैलाई जानकारी गराउन पर्यो। यदि मिचेकै हो भने त नानी छोड्ने कुरा भएन। हाम्रो नाला पानी किल्लामा अङ्ग्रेजकै पालादेखि लडेर पाएको देश हो, यति सुन्दर देश, यस्तो बेचबिखन गर्नेलाई त नानी हामीले छोड्ने होइन।
अनि नेताले बेचेकै रहेछन् भने के गर्न सकिन्छ त आमा? अनि के गर्ने त अनि?
त्यहाँ जान्छु नानी, काला पानी जान्छु। यदि बेचेकै हुन् भनेदेखि त कुन नेताले बेच्या रहेछ, कतिमा बेच्या रहेछ, त्यो पैसा कहाँ हालेर रहेछ, त्यसका सात पुस्तालाई नङ्ग्याएर देशबाट निकालेर सबै नेपाली काङ्ग्रेस, एमाले, राप्रपा सबै पार्टीबाट नगएर नेपाली एक भएर भारतको गल्ती छ भने त्यसलाई कारवाही गर्नु पर्यो। त्यसलाई त्योसित पनि किन डराउने हो र नानी? हामीसित पनि नेपाल भनेर बहादुरी कमाएको हाम्रो पुर्खाहरूले नाम कमाएको छ, अहिले पनि कमाइछन्, कति देशमा फौजी भएर जाइरहेछन्। यदि भारतको गल्ती रहेछ भने त्यसलाई कारवाही गर्ने, यहाँबाट भएन भने अन्तर्राष्ट्रियसम्म जाने मुद्दा हाल्ने। सत्य कुरोको जहिले पनि जित हुन्छ, अर्काको सीमा जित्न पाइँदैन नानी। त्यसरी त्यो एउटा एपाई हो, त्यसको देश यत्रो किस्ती यत्रो छ, हाम्रो चटनी खाने प्लेट जस्तो छ। त्यस्तो प्लेट हान त्यसको आँखा लाउनु त्यो मोदीलाई मैले नानी कति राम्रो रहेछ, कति विकास गरेछ भनेर खुसी भएथेँ। जब त्यहाँ नेपाल मिच्यो बाटो बनायो भनी सुनेपछि त नानी त्यसको समाचार पनि हेरेकै छैन। त्यसलाई सराप्नु सरापेको छु, मैले सरापेर केही हुनेवाला छैन। असत्य तथ्यको कुरोको पछि लाउनु पर्यो। अनि नेताले बेचेकै रहेछन् भने नानी त्यो नेतालाई त कहिल्यै पनि छुट हुने नै छैन, राम्रो हुने पनि छैन। नेपालीले त्यसलाई यहाँ बास पनि दिने होइन। तिनीहरू त्यो बेच्ने नेतालाई देश निकाला गर्नुपर्छ। त्यसलाई त्यही कुरो पत्ता लाउन भनेर म हिँडेकी नानी, म 10 दिन पुग्छु भनेको छु। अस्ति वृद्ध भत्ता पाएको थिएँ 12,000, क्या त्यो 3,000 गराएँ केटाकेटीलाई दिएँ, अनि 6,000 चाहिँ केही पर्ला भनेर राखेको छु।
ए
अरू पैसा पोल्टा लिएर हिँडेको छु। खान त पऱ्यो, अब पेट त जहाँ गयो नि सँगै जान्छ नानी।
पऱ्यो पऱ्यो
अब आन्दोलन भयो भने खानै पर्यो, लडाइँ भयो भने खानै पर्यो। रातभरि पेट पोल्यो छ नानी, निन्द्रै लागेको छैन। त्यस्तो राम्रो हाम्रो पर्यटन एरिया हेर्नुहोस् त, तपाईँहरूलाई सुन्दा पनि पिर्ला होला। कति विद्यार्थीहरूले आन्दोलन गरिछन्, एउटा यता चिल्लाउनु, एउटा उता चिल्लाउनु, एउटा उता चिल्लाउनु भन्दा सत्य कुरो पछि लाएर कहाँ हो, कसरी हो, कुन सम्बन्धित ठाउँमा हामीले चाहिँ एउटा आवाज उठाउनु पर्यो। हाम्रो आवाज सुनेनन् भने तिनलाई चाहिँ हामीले कारवाही गर्न सक्नु पर्यो नानी। यसरी त छोड्ने कुरो त भएन नि बा।
हजुर, त्यसो भएपछि जाने गएरै छान्ने अब।
म त घरै छोड्ने, घर केटाकेटीले छिमेकीले यति बुढी आमा नजानुहोस् कसरी हिँड्नुहुन्छ भन्नु थिएँ।
त्यही त, मैले पनि त्यही सोचेँ, कसरी जानुहुन्छ त्यस्तो।
अब म चुप लाउने, तिमी चुप लाउने, तिमी चुप लाउने, यो देश कसले बचाउने? ती चोर अपराधी भयो भनेर हामीले छोड्न भएन। अब म गएर सत्य कुरो पत्ता लगाएर अनि सबैलाई भन्छु र आन्दोलन गर्नु पऱ्यो अराउँला, आवाज उठाउनु पऱ्यो अराउँला, अब पुलिस सेना आर्मी जानु पऱ्यो जाम्ला। त्यस्ता हेरी हेरी आफ्नो सिमाना अरूले लाँदा त यो छाती कति चल्यो छ नानी, यो छाती चर्कियो छ हाम्रो त्यो सिमानाको लागि हाम्रा कति नेपालीहरू अपाङ्ग भए, कतिले रगतको खोलो बगाए, कति शहीद भएर गए, कति दिदीबहिनीको सिन्दुर पुछ्यो, कति आमाको कोख रित्यो।
नरुनुहोस् आमा, नरुनुहोस्, हजुरलाई जस्तै हामीलाई पनि भछन्।
आज हाम्रै अगाडि त्यो सिमाना छिमेकीले खोस्यो भन्दाखेरि कति पिर पर्यो होला। तपाईँ आफै बुझ्नु, तपाईँको यो घर छ, यति दुई हात कसैले मिच्यो भने तपाईँलाई कति राको सल्किन्छ मेरा बाबु। म त यो सुनेदेखिबाट मेरो मनमा शान्ति छैन, घरबाट हिँडेँ अलि अलि शान्ति भयो।
नरुनुहोस् आमा, नरुनुहोस्, हजुरलाई जस्तै हामीलाई पनि राको बल्छ।
हो,
अब के छ कुरा सबै बुझौँ। अहिले यो लकडाउन, यो परिस्थिति हेर्नु अहिले कस्तो गराएको छ, निस्किन पाइँदैन बाहिर होइन, यति धेरै कोरोना सङ्क्रमितहरू यति बढिराखेछन्।
पाइँदैन नानी।
ठिक छ, बुझौला, हजुर नआत्तिनुहोस्, पिर नलिनुहोस्, हामीलाई हजुरलाई जस्तै र हामीलाई पनि मनमा राको बल्छ। ठिक छ, गर्ने हो सबै जनताहरू, हजुर पनि नेपाली, म पनि नेपाली, हामी सबै यो नेपाल सबै हाम्रो हो होइन।
हो बा, हो हो।
ठिक छ सर, हजुर पनि अब यति टाढा जाने कष्ट नगर्नु। अब मैले भनेको मान्नुहुन्छ भने ठिक छ, के यो सबै यो समय मिलिसकेपछि हामीहरू सबैजना उत्रिनुपर्छ। आफ्नो भूमि सब मिच्न दिनु हुँदैन, अरूलाई खान दिनु हुँदैन। हामी पनि लाग्नेछौँ यसमा।
यस्तो दिनको ऊ परेको छ, त्यही भएर देखिँदै देखेन।
यसको लागि के गर्नुपर्छ, कहाँ गर्नु, आवाज उठाउनुपर्छ, आन्दोलन गर्नुपर्छ कि के गर्नुपर्छ, यसको लागि हामीहरू पनि उठ्ने हो।
उताबाट देखिन्छ होला सायद।
सबैजना मिलेर सक्रिय भएर यसलाई सब यो छानबिन गर्ने हो। तपाईँ चिन्ता नलिनु, यसरी रोएर उ गरेर हुँदैन। तपाईँ एकदमै बुढी हुनुहुन्छ, यस्तो अवस्थामा तपाईँ कसरी वहाँ पुग्नुहुन्छ? त्यही भएर आफ्नो मनलाई सम्हाल्नुहोस् हो। हजुरहरू अब हजुर हामीले भन्दा धेरै अब हजुरहरूले हेरिसक्नु भएको छ यो होइन देश दुनियाँ।
हेरेको हो नानी, हेरेको हो। अब त्यहाँ नभइकन मनले शान्त दिएन, तिमीहरू बस, आउने बेला यहीँबाट आउँला, भेटौँला नानीलाई।
अनि हजुर जाने नै आमा?
म त जाने नै नानी, त्यहाँ नगएसम्म मेरो मनले शान्ति नै पाउँदैन। जाने भनेर घरबाट खसेपछि कि आँटले खाला कि बाघले खाला कि आँटले खाला के भन्ने हो नर्ते। त्यो म जसरी पनि जाने भनेर म बाचा गरेर भगवान्सित म एउटा बाचा गरेर म हिँडेँ कि नानी, मलाई तपाईँले नरोक्नुहोस्, बरु तपाईँले मलाई आशीर्वाद दिनुहोस्। अहिले त्यसले लकडाउन छ, चारैतिर मान्छे चुप लाएर बसेछन्, यस्तो बेला त्यसले बाटो बनाउने हो त हाम्रा नेता निधाएका हुन् कि त्यसले षड्यन्त्र गरेको कि यो वचन सुन्नुपर्ने। अनि अहिले पनि हामी चुप्प लगायौँ भने त्यसले बाटो समाइसक्यो भने बनाएको बाटो फेरि बिग्दा हुँदैन बाबै, ऊ त बलियो भइहाल्छ। हाम्रो देशको हेर्नुहोस् त, मानसरोवर हाम्रो काठमाडौँबाट जान्थे, नेपालगञ्जबाट जान्थे, उता महेन्द्रनगरबाट जान्थे, कतिको रोजीरोटी खोसियो आफ्नो देशको सीमाबाट। आफ्ना थाला पसिएको भए, आफ्नो अगाडिको भए अर्काले बस बस खाँदाखेरि तिम्रो मनले मान्छ बाबु। उता 60 हेक्टर जमिन मिचिनु, उता नेपालको एउटा टुरिस्ट एउटा कारोबार एउटा बाधा हुनु, यो गाह्रो कुरा हो नानी। म त जान्छु, मलाई नरोक बा।
ल ल आमा पानी खानुहोस्, ठिक छ, राम्रोसँग जानु, शुभ यात्रा। केही पऱ्यो भने उ गर्नु। हजुरको फोन नम्बर छ, हजुरसँग फोन छ कि नै?
मेरो फोन छ बा, म नम्बर जान्दैन, मोबाइल पनि यही ब्यागमा खसालेर राखेको छु, चार्ज छैन क्या। म जान्छु बा, मलाई आशीर्वाद देऊ, यसो उठाइदेऊ त बा।
ए ल आमा राम्रोसँग जानु होला, ठिक छ, हामी पनि सहयोग गर्छौँ।
सौतिन ढाड रहर अरेको बा, ढाडले सौतिन। के हेर्नुहुन्छ देशको मायालाई, यो धरतीको मायालाई, बरु सरकारले मलाई गोली हान, त्यो मोदीले मलाई गोली हान, मेरो सीमा नमिच। म यही भनेको छु नानी, म जस्ता धेरै मरेर पनि बरु देश बचोस्, हाम्रो सीमा चाहिँ बचिरहोस्। ल नानी, ल बाई।